उपसभामुखको पदलाई एउटा सम्मान गर्न सक्ने, त्यसलाई चाहिँ क्याप्चर गर्न सक्ने, त्यसको ह्यान्डल गर्न सक्ने पात्र चाहिँ रुबी ठाकुर हो कि होइन भन्ने प्रश्न उठ्यो अहिले।
होइन, यस्तो छ हौ,
आजै सर्वत्र यसलाई चाहिँ विभिन्न किसिमको सामाजिक सञ्जालमा सरप्रश्न भएको छ कि।
म त त्यसरी सुन्नु न, म त त्यसलाई तपाईँको त्यसरी लिइनँ। मैले अघि भनिहालेँ दुईटा कारण छ। एउटा जेनजीलाई मैले रेस्पेक्ट गर्नु पर्थ्यो, गरेँ। एउटा मधेसलाई गर्नु पर्थ्यो, गरेँ, होइन। केपेबिलिटी भन्ने कुरा ठुलो कुरा हो, तर मैले जुन दुईटा कुरा भने त्यो दुईटा कुरा पनि त्यति महत्त्वहीन कुरा चाहिँ होइन।
अर्को विषय उपसभामुखसँग जोडिएको विषय छ नि, उहाँले चाहिँ श्रम संस्कृति पार्टीभित्रैका नेता कार्यकर्ताहरूले मलाई धम्क्याउने तर्स्याउने काम गर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो। कसले गर्नुभएको छ, केही खोजबिन गर्नुभयो तपाईँले?
त्यो विषय चाहिँ मलाई थाहा भएन के हो, अब त्यो चाहिँ मलाई थाहा भएन कसले गरे हो, हो कि होइन कि होइन। अब दलभित्र एउटा सानो संस्थाभित्र पनि कहाँ कसले के भन्दैछ भन्ने कुरा त्यत्रो सबै कुरा त आउँदैन भने यो चिज
तर अध्यक्षज्यूलाई थाहा त हुनुपर्ला नि, किनभने उपसभामुखलाई थर्काउने धम्क्याउने कुरा पनि त एउटा चाहिँ लोकतान्त्रिक पद्धतिभित्र राम्रो त भएन।
सुन्नु न, यो सुन्नु न, त्यो जसले गरे हो होइन, अब उसलाई त तपाईँको चाहिँ के अरे कानुन छ, देश छ होइन, हाम्रो हामी आफै सांसद हौँ होइन, उहाँ आफै पनि एउटा सांसद प्लस अब सांसदबाट उता उसमा जिम्मेवारीमा हुनुहुन्छ, सरकार छ, कुराहरू हो नि।
प्लिज।
अब म जस्तो मान्छे, म चाहिँ हेर्नुहोस् केही कुरा ढाँट्दिनँ, हर्क साम्पाङले केही पनि कुरा झुटो बोल्दैन, त्यति सफा आत्मा भएको मान्छे हो क्या म जस्तो मान्छे होइन हुनुपर्छ त्यहाँ जस्तो लाग्छ मलाई।
सरकारमा कि संसदमा भने तपाईँले?
जहाँ हुनुपर्ने त्यहाँ, जहाँ हुनुपर्ने त्यहाँ, मैले यति भने है।
सरकारमा जनताले
यो यस्ताहरूलाई त नि, यस्ताहरूलाई त म त यस्तो सोचिरहेको छु,
के गर्नुहुन्थ्यो? के डन्डै चलाउने, कोर्रै हान्ने हो?
त्यो त्यतिखेर थाहा हुन्छ। यो फटारले गर्दा बिग्रेको नि त देश, सबैलाई छल्नु दल्नु लुट्नु कुट्नु छ देशमा होइन।
त्यो समय आउँछ तपाईँहरूको? तपाईँलाई पत्याएनन्, फेरि तपाईँ नै मेयर हुनुहुन्थ्यो, बालेन शाह नै मेयर नै हो, उहाँलाई यत्रो विश्वास गरेर 182 दिए, तपाईँलाई चाहिँ नि राष्ट्रिय पार्टी बनाए तर विश्वास गरेनन् तपाईँलाई।
त्यो त जनताले गर्नुभयो होइन, जनताले गर्नुभयो। कुनै बेला एमालेलाई पनि दिएको थिए होइन, कङ्ग्रेसलाई पनि दिएकै हो, माओवादीलाई पनि दिएकै हो होइन, अहिले रास्वपाले पाएको छ। कुनै दिन श्रम संस्कृतिले पनि पाउला, त्यस पछाडि होइन ल एन्ड अर्डर के हो भन्ने कुरा हामी देखाउँछौँ।